What's up, welcome to my brand new vlog. So आज म स्कुल गएको थिएन अनि मलाई आज बिसो पनि भइसकेको छ फाइनल्ली। अनि म चाहिँ आज भ्लग स्टार्ट गर्दैछु एकदमै ढिलो, बेलुकाको 7:30 बजे स्टार्ट गरेर त्यो पनि ठिक छ होइन। मलाई चाहिँ मामुले के गर्नुहुन्छ भने लाइक मैले जहिले भात खाएपछि दुधमा प्रोटिन बक्स भन्ने एउटा छ, त्यो हालेर दिनुहुन्छ। अनि म जहिले पिउँछु क्या। अनि आज पिउँदाखेरि चाहिँ मेरो पेटमा एकदम त्यो एकदम ढुस ढुस भयो कि, त्यही भएर अब चाहिँ हामी जाँदैछ बाहिर for the walk, for the night walk. Let's go. त्यो पनि स्कुटरमा। म चाहिँ वाक होइन, मामु चाहिँ वाक। मामु नजाम,
है।
यस्तो राति हो। गाइस हामी यो दिन पानी पर्न थाल्यो।
त्यही नै हामी एकछिन थोरै बेर वाक गर्छौँ, धेरै बेर नगर्ने। नकराउ, तिमी किन कराउँछौ? कुकुरले डराए पनि हामी रोकिनेवालामा छैन। हामी आफ्नो काममा निस्किने भनेपछि त निस्किन्छौँ निस्किन्छौँ है। हामी चाहिँ अब हामी आउने भनेको ठाउँमा नै आइपुगिसक्यौँ है।
मैले भ्लगमा पाएँ।
कतिलाई अझै पनि कुकुर देखेर डर लागिरहेछ।
ल ल
सबै ठाउँमा हेऱ्यो पुरै। नडराउनिकन चाहिँ खेल्न पर्ने हुन्छ अतीत। ल त्यहाँ तलसम्म पुगेर नि आउनुहोस् है त, कसरी आउनुहुन्छ? डर लाग्छ? कहाँनिर लाग्ने हो डर? ल हेर्नुहोस्, म नि आउँछु। बरु हिँडेर मात्रै आउनु पर्ने रहेछ है जस्तो लाग्यो है। बेलुकीमा कति शीतल छ। हा हा हा। ल हिँड्नुहोस्, हामी सरासर तलसम्म पुगेर है त। हामी अगाडि नै पुग्छौँ। यस्तो ओह्रालोमा नि ब्यालेन्स गर्नु सक्नुहुन्छ? ब्रेक हो पुरै,
एकछिन रोकेर बस्दिन्छु।
पछाडिको ब्रेक हो है। ल त पछाडिको ब्रेक है।
अनि अगाडि पनि यसरी यस्तो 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 हुन्छ, त्यसलाई अगाडि पुस्नु लाइक
यहाँ उकालोमा चाहिँ कसरी नि, लाइक उ त्यो उकालो ऊ त्यहाँनिर पुगेर अन्त ल देख्दा चाहिँ कस्तो इजी लाग्छ, तर चलाउन चाहिँ गाह्रै हुन्छ रहेछ। सरर आएर एकैचोटि रोक्न चाहिँ गाह्रो हुन्छ हो।
हजुर
सरर आउने अनि यहाँ रोकिहाल्न चाहिँ गाह्रो हुन्छ हो। हामी चाहिँ यताबाटै गएर एलिसा डेरी हुँदै निक्लिने है त। झ्याउ लाग्छ हामीले धेरै वर्ष।
धेरै लाग्यो ट्राभल गर्न, अस्ति भनेको थिएँ ट्राभल गर्न।
अहिले चाहिँ हजुरको पेट अलिकति उ भइरहेछ,
Yes ma'am, yes
थोरै भने नि रिलिफ भइरह है। हामी खाना खाइसकेपछि चाहिँ सबैजनाले बेलुकीमा सकेसम्म इभिनिङ वाक चाहिँ एकदम राम्रो हो।
yes ma'am.
तर अब हामी सबै अल्छी छौँ, खाना खाएपछि सुतिहाल्न मन लाग्छ, तर हामीले सोचेको हुँदैनौँ हाम्रो शरीरलाई कति असर गरेर आउँछ। अतीत हियरिङ केहीको आवाज आएर यो सबै यो यताको यो जङ्गल जस्तो छ नि, यहाँनिरको आवाज आएर होइन, यहाँको यताको।
नतर्साउनु न, साउथ त्यहाँबाट हेर
अनि त्यहाँ पनि त्यस्तै बारी छ नि त, त्यस्तै यहाँ नि बारी छ। डर लाग्छ यस्तो आवाजबाट। यताको छुट्टै साउन्ड छ, अब यतापट्टि छुट्टै साउन्ड छ, यतापट्टि धान रोपेको जस्तो छ है। ए केही सुन्नु भएको छ हजुरहरूले? है यहाँको सिटी मान्छेहरूलाई त डिस्टर्बै हुने जस्तो रहेछ नि यहाँको यो खेतको साउन्ड।
घर भने त बेकारै हो, को पागल होला
केही नै हुँदैन,
धोती हारी यस्तो मेरो गोरु भने
लैजान्न घर बाहिर नि त।
ल लग्ने साइकलबाट बसेर।
थु थु थु, बिस्तारै हिँड्नुपर्छ है, बिस्तारै हिँड्नुपर्छ, कुकुरहरू आउन सक्छ है।
हजुर
कुकुरको आवाज आयो त अति डरायो।
I can sense के लाइक कुकुर।
थु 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 गर्ने, बिस्तारै हिँड्ने। त्यस्तो आएपछि अब त्यसलाई चाहिँ लिएर हातमा डोराउने, आफ्नो सुटु कराएर हुन्छ। उसले हजुरलाई देखेर भुक्या हुँदैन नि त, हजुरलाई चाहिँ मलाई देखेर करायो जस्तो लाग्छ होला हो।
कस्तो मजा आउँछ त्यो पानीमा चलाउन।
पानीमा
यो चाहिँ पानी छेकिन्छ नि त,
कस्तो मजा आउने हो त नि त्यस्तो, कस्तो खालको मजा हो त्यो।
सफा हुन्छ क्या टायरहरू।
सर जाऊँ आफ्नो साइडपट्टि है, जस्तो हामी साइकल चलाउँदा हो त्यस्तै हुनुपर्छ है।
अहिलेसम्म रिकर्ड खेल्नु।
अनि 7 बजी नै त कहाँ बन्द हुन्छ त छोरो, सबै पसलहरू खुल्लै हुन्छ यतिखेर।
That's right.
बेलुकीमा हिँड्न कति शीतल छ यति।
Yes,
बेलुकीमा गाडीहरू पनि थोरै मात्रामा हुन्छ। छिटो
अस्ति हामी यहीँबाट त
एलिसा डेरीबाट हो। ल हामी कहाँबाट जाने अब छोरो? यताबाटै जाऊँ। न न ढुङ्गे धारा के गर्नु जाने?
त्यही त,
किन जान मन लागेर हजुरलाई ढुङ्गे धारा बेलामा को बेला?
त्यत्रो लामो वाक्कले गयो।
यहाँनिर पनि पुरै खाली भएछ नि त अतीत है। केही त थियो। ए यहाँनिर उ थियो जस्ताको
के अरे ऊ थियो चार्जहरू। विली
थोत्रो हुन्छ नि, तर यसरी हिँड्दा है थोत्रो हुन्छ यति। त्यस्तो गऱ्यो भने त स्कुटर त
हुन्न,
हुन्न,
त्यसको टायर प्लास्टिकबाट बनाएको।
प्लास्टिकबाट भए त फुटिहाल्थ्यो नि, मेटलबाट बनायो हुन्छ होला, मेटल। ल त्यो बाइकलाई भेटाउनु त, बिस्तारै बिस्तारै, बेसरी त बेसरी पुरै धेरै नै छिटो जानुभयो अतीत त। त्यस्तो फास्टै कुद्न सक्छ? झन्डै लडेन, डर हुँदो रहेछ। यस्तो गरौँ न त, म लिबिकलाई फोन गर्छु, लिबिककोबाट कपी लिएर जाऊँ है, भोलि बिहान उठेर गर्नुहुन्छ नि त।
लिभिक भोलि घर आउँछ अरे।
तर फोटो खिचेर हाल्दैन नि, हाल्दिनु त हालिदिन्छ। अतीतको आजले सुत्दा 3 दिन पढाइ छुटिसक्यो, कभर गर्न धेरै गाह्रो छ अब अतीतलाई। भोलिबाट चाहिँ पढ्नु पर्ने हुन्छ।
लिभिकहरू जानु,
आज त अलिकति धेरै ठिक छ है, थोरै थोरै एनर्जी नै आइरह है।
लिभीहरू जानु आउनु।
भयो लिबिककोमा अब लिबिकहरू कति बिजी छ होला। बिस्तारै है, पानी नहाल्न बाबु, नो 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 नो, छि। अब त्यो खुट्टा कहाँ टेक्ने? माथि माथि ल्याउनु माथि। आमामामामा, छ्या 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 छ्या, बोक्न मिल्ने टायर कहिले फस्दैन है अतीत फेरि। बिस्तारै बिस्तारै ल छिटो ल आउनुहोस्, यतैबाट जाने, त्यो हिलोमा नटेक्नुहोस् है। आमामामा, छ्या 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 छ्या, अतीत नो, त्यस्तोमा नखेल्नु न साना। त्यो अल जाम जाम, छिटो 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 हिँड्नु, छिटो छिटो। गाडी आइसक्यो, न यता जान्छ न उता जान्छ, ऊ छिटाइदिन्छ भने हामीलाई अनि। ल हाम्रो लगभग 5-10 मिनट जतिको चाहिँ वाक भयो भयो त्यो।
Can you ride in this?
ल मेरो पालो।
Because there is कुकुर.
ल
Ma'am, please don't ride it. Please don't ride it.
नडराइकन हजुरको सिकाएको गर्छ।
कुकुर be like, म त हेरेको हेरे।
हामी त हेरेको हेरे।
अब म चलाउँछु।
मैले चलाउन सकेँ, हेर्दै मैले चलाउन सकेँ होइन।
अब म चलाउँछु कि म चलाउँछु?
हेर्नु त कहाँसम्म आँटे गरेकोले।
यहाँ छ पानी परेको म चलाउँछु।
पर्ने एकछिन मेरो पालो क्या एकछिन क्या।
हस्, गर्छ भने अलि यता चलाउनु है मामा। ओ my God!
घुमाइदिन गाह्रो कि के हुँदो रहेछ है।
अलि स्पिडमा लगेर राख्नु न खुट्टा। पर्फेक्ट। मैले भाग्नु गरेर राखेँ तपाईँलाई भेटाउन।
लड्यो भने चाहिँ लड्यो, तर सिकेँ नि त मैले नि। ल Yes ma'am, yes sir.
Yes ma'am.
पानी पनि पर्यो। ल ल अति हामी घुमेर नि आउनु, पानी नि पर्नु भयो त। पानी परे है गाइस। ए हजुरहरूले देख्न सक्नुहुन्छ पानी परिरहेको छ। र हाम्रो आजको दिनभरि अतीतले रेस्ट गर्नुभयो। यति पानीको थोपा थोपाई यतिको पानी परिरहेको छ है, सानो सानो। ल यहाँ चाहिँ अब सरस्वती भोलिको लागि रेडी भइसक्यो। अब ब्याग राख्ने सुत्ने।
तर ब्याग चाहिँ कस्तो अति नै ठुलो भयो क्या, पढ्न जस्तो भयो।
अतीतको ब्याग हो यो।
हाइदिँदा त कत्रो ठुलो छ अझै। एक दिनमा कसले किन्छ त अनि?
पकाएर खाने हो मेरो।
लुक्स को कोलाई कस्तो लाग्छ भनिदिनु पऱ्यो अरे। मेकअप छैन त्यही भएर।
सबै त भयो होइन, अब बोल्दिनँ, अब बोल्नु कि
भन यस क्यामेरा किने अफिसबाट, क्यामेराले फोटो खिच्नु पर्छ।
त्यो खिचे क्यामेराम्यान कस्तो छ हामीलाई पनि थाहा।
क्यामेरा चाहिँ खिच्न चाहिँ कसलाई आउँछ अरे? क्यामेरा खिच्न चाहिँ को आउँछ?
मलाई जति नै आउँछ त्यहाँ
3D वाला कतिवाला किने भने 1 लाख कति हजारको।
1 लाखको क्यामेरा त भएको र मेरो आइफोन बराबर नै हुँदैन होला।
एक लाखको क्यामेरा त मलाई जति पनि फोटो खिच्न आउँदैन क्या त्यहाँको मान्छेलाई,
1 लाखको क्यामेरा भन्ने बित्तिकै राम्रो हुन्न,
स्वयम्भूको जस्तो खिचिदिन्छ।
स्वयम्भू जति पनि खिच्दैन। तर पनि ठिकै छ मेरो बहिनीको लागि भोलिको लागि अझै शुभयात्रा।
अल the best. बाहिर बसेर लगाउनु हो।
अँ बाहिर सुतिराख है, भोलि उज्यालो हुने बित्तिकै त्यतै उठेर जानु सजिलो हुन्छ। मेकअप अलिक गरेर
ए मिस हेर्नु यहाँ मेरो बिल्ला भएर कम त भइसक्यो। ब्याग ठुलो भयो भन्छ भाइको।
म भोलिको वेदर हेर्छु ल,
भोलि त झमझम पानी पर्छ अरे।
हेर्नु यहाँ बिल्ला हालेर जुत्ता।
भोलिको वेदर हेर्छु कति डिग्री छ।
ल को को यस्तो एक्साइटमेन्ट हुन्छ जाने कतै जाने भनेपछि।
तर भोलि पानी पर्छ यार, प्योर नाइट के भन्ने हो।
यहाँ त हाम्रो घरमा त बाबा यस्तै छ हौ।
ए भोलि 5 बजेबाट पानी पर्छ देखा।
तर मैले यो पानी बाहिर हालेर हो एकपट्टि लथक्क भयो, त्यसलाई भित्रै हाल्यो भने बल्ल लेभलमा।
ल हेर्नु, पुरै पानी पर्छ देखा, पानी पर्छ देखा दिदी त हेर्नु न दिदी, पानी
नभए दुइटा उयो अर्को बोतल पनि थप्ने सन्दर अब
हजुर
पर्छ देखा हेर्नु नि,
त्यसरी भोलि त
झरी पर्छ भोलि त, वर्ष नै सम्झ पानी पर्छ।
झरी पर्दैन थियो बाबा।
क्याप चाहिँ अब लगाउन त बिहानमा त लगाइदिनँ। ओ मिस, हे मिसले हेर्नु नै भएन, लौ न मिस हेर्नु त
ल
चस्मा है त, चस्मा चस्मा
पऱ्यो नि त।
चस्मा छुटाउला है फेरि उहाँ फेरि 550 500 खेर जान्छ फेरि।
यी
अतीत जिन्दाबाद।
चस्मा नि लाउनु पऱ्यो कि टाउकोमा है मिस। अब मान्छेहरूले यसरी नै राख्छ कोहीले।
जेब्रा झरे पो के हुन्छ
यिनीहरूले बिल्ला क्याप होला भनेर भइरहेछ भने मिस मलाई।
त्यो मेरो क्यामेरा पनि स्काई ब्लू कलरको।
गाइज हाम्रो चाहिँ आजको दिन पनि यसरी बित्यो कि केही नगरी बित्यो, बसेर बित्यो।
मौसम सुहाना। आजको दिन एकदम राम्रो भयो गाइस। फुल
राम्रो त खासै राम्रो भएन, दिनभरि बसेर मात्रै बित्यो। योगा क्लास जोइन गरेँ, होमवर्क गरेँ, एकछिन एकछिन पढेँ।
ठिकै भयो होइन। आजको लागि यति नै। लाइक सब्सक्राइब गर्नु होला। आजको लागि यति नै। Thanks for watching, bye. कमेन्टमा लेख्ने मैले कतिचोटि आजको लागि यति नै, thanks for watching, bye भने। बाई।